संस्कृतको ज्ञान र साहित्यको ज्ञानको अभिप्रेरणा प्रदान गर्ने व्यक्तित्व उहाँका हजुरबुवा श्रीकृष्ण आचार्य हुनुहुन्थ्यो। श्रीकृष्ण आचार्यका 6 छोराहरूमध्ये श्रीकृष्ण आचार्यका 6 छोरा थिए। भानुभक्तका पिता धनञ्जय आचार्य ज्येष्ठ पुत्र हुनुहुन्थ्यो र उहाँ जागिरे हुनुहुन्थ्यो, सरकारी जागिरे। यसको सरकारी जागिरेको कारण, जागिरे भएको कारणले उहाँ घरमा प्राय बस्नुहुन्न थियो र भानुभक्त आचार्यको सम्पूर्ण पालन, शिक्षा दीक्षा र उहाँलाई चाहिँ अभिप्रेरणा प्रदान गर्ने काम श्रीकृष्ण आचार्यबाट भएको थियो। श्रीकृष्ण आचार्य, भानुभक्त आचार्य चाहिँ आचार्य उहाँहरू कौडिन्य गोत्री आचार्य हो। श्रीकृष्ण आचार्य जुम्ला जिल्लाको सिंजा हिमा नदीको किनारमा सिंजा उपत्यका रहेको छ, हिमाली उपत्यका। त्यो हिमाली उपत्यकाको यतातिरबाट के अरे नदी किनारको वारीतिर आचार्य लिही भन्ने गाउँ छ, जहाँ पारी जस्ट त्यो हिमा नदीको पारी धिताल लिही गाउँ छ, त्यहाँ मेरो गाउँ हो। त्यसको वारी आचार्य लिही गाउँ छ। त्यो आचार्य लिही गाउँबाट सिजा क्षेत्रबाट उहाँको चाहिँ वंशज तनहुँ गएको कुरा उहाँका वंशजका एक अनमोल रत्न विद्वान काशीराज आचार्यले उल्लेख गर्नुभएको छ। र त्यसैले मैले भानुभक्त आचार्यसँग मेरो माउली नाता रहेको, मेरो चाहिँ माउली हजुरबुवाको रूपमा मैले भानुभक्त आचार्यलाई ग्रहण गर्दछु। म त्यो बिम्बको रूपमा उहाँलाई हेर्दछु। र नेपाली भाषा विशेष गरी अहिले जसलाई हामी नेपाली भाषा भन्छौँ, जसको नाम नेपाली भाषा भनेर उल्लेख गरिएको छ, यसलाई पहिला खस भाषा भनिन्थ्यो। यो सिंजाली भाषा हो अथवा जुम्ली भाषा पनि यसलाई भनिन्छ। र यो भाषाको पहिलो अभिलेख विक्रम सम्वत 1038 सालमा हुम्ला जिल्लाको ताबुवाई गुम्बामा भेटिएको छ र त्यो अझै अप्रमाणित छ। तपाईँको चाहिँ पछिल्लो प्रमाणित अभिलेख चाहिँ दुल्लु अभिलेख भेटिन्छ। त्यस कारणले नेपाली भाषाको चाहिँ आदि थलो, नेपाली भाषाको जन्मस्थलको रूपमा कर्णाली प्रदेश, कर्णाली भेग, जुम्ला, सिन्जा र दुल्लु क्षेत्र नेपाली भाषाको चाहिँ उद्गम स्थलको रूपमा मानिन्छ। र त्यहीँबाट यहाँको भानुभक्त आचार्यको पुर्खा तनहुँ गएर उहाँले चाहिँ नेपाली खस भाषामा साहित्य सिर्जना गर्ने अभिप्रेरणा प्राप्त गर्नुभएको भन्ने कुरा हामी इतिहासको तथ्यबाट, साहित्य इतिहासको तथ्यबाट यो कुरा भेटाउँछौँ। भानुभक्त आचार्य विशेष गरी संस्कृत साहित्यबाट दीक्षित भएपछि, संस्कृत साहित्यबाट दीक्षित भएका भानुभक्त आचार्य लोक कल्याणकारी काम, वास्तवमा हाम्रो संस्कृत आध्यात्म दर्शनले यो जीवनभन्दा पनि परजीवनलाई महत्त्व दिन्छ, यो लोकभन्दा पारलौकिक आनन्दमा विश्वास गर्छ र अर्काको हितको, पूर्व हितको लागि चाहिँ आफ्नो जीवन अर्पण गर्ने कुरालाई महत्त्व दिन्छ। त्यो कुरालाई त्यसबाट प्रेरित भएको हुनाले आफ्नो यो जुनी त छँदैछ, म चाहिँ धनी सम्पन्न छँदैछु, मेरो पुर्खा सबै वैभवशाली त छँदैछन्, तर मैले समाजको लागि के गर्ने भन्ने कुराबाट प्रेरित भएर भनिएको छ। त्यो एउटा बिम्बात्मक रूपमा घाँसीबाट प्रेरित भएर भएको भनिएको छ। र उहाँ चाहिँ पारलौकिक आनन्द प्राप्तिको लागि र जगतलाई केही दिनको लागि आध्यात्मिक बाटो रोजेर उहाँले चाहिँ रामायण जस्तो महाकाव्य रचना गर्नुभएको छ। र नेपाली साहित्यमा उहाँलाई आदिकवि भनिन्छ। आदिकवि उहाँलाई लाक्षणिक रूपमा भनिएको हो। वास्तवमा आदिकवि हो, आदिकवि भनेको सबैभन्दा पुरानो कवि भन्ने मानिन्छ। पुरानो कवि नेपाली साहित्यमा अरू धेरै हुनुहुन्छ। नेपाली साहित्यको इतिहासमा हामीले हेर्ने हो भने नेपाली साहित्यको पहिलो कविता 1800मा, विक्रम सम्वत 1800मा पृथ्वीनारायण भन्ने नामको कविता शुभानन्द दास नामका विद्वानले लेखेको पाइन्छ। त्यसैले पहिलो कवि भनेको शुभानन्द दासलाई मानिन्छ। यसपछि पनि वीरधारामा नेपाली पृथ्वीनारायण शाहको नेतृत्वमा जब नेपाल एकीकरण अभियानमा नेपाल लाग्यो, नेपाल गोर्खाली वीरहरूले नेपालको एकीकरण अभियानलाई अगाडि बढाउन थाले, त्यतिखेर नेपाली हरेक कवि साहित्यका स्रष्टाहरूले वीरताको वर्णन गर्दै गोरा त सुरा दुई एक हुन्छन्, गोर्खामा कहाँ त राज कुन छन् भन्ने खालको वीरताको उज्जवल कीर्ति पताका फहराउँदै वीरधाराका कविताहरू लेख्ने काम त्यसभन्दा अगाडिका स्रष्टाहरूले गर्नुभएको थियो र नेपाली साहित्य वीरधारामा उत्कर्षमा पुगेको थियो। र जब चाहिँ नेपालमा 1871-72 सालमा भारतसँग भारतमा तत्कालीन इस्ट इन्डिया कम्पनी सरकार थियो, भारतमा चाहिँ अङ्ग्रेजहरूको शासन थियो। अङ्ग्रेजसँग नेपाल र अङ्ग्रेजको युद्धमा नेपालले चाहिँ धेरै भूभाग गुमायो। सुगौली सन्धि भयो, जो नेपाली इतिहासको लागि एउटा दुर्भाग्यपूर्ण दिनको रूपमा हामीले लिन्छौँ र नेपालको एकीकरण अभियानमा चाहिँ पूर्ण विराम लाग्यो। त्यसपछि नेपालको राजदरबार, नेपालको राजनीति सबै आन्तरिक षड्यन्त्र, आन्तरिक चाहिँ द्वन्द्व, भित्रै तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ छलछाम प्रपञ्चहरूमा गुज्रियो। तपाईँलाई एकदम पीडादायी इतिहास नेपालको सुरु भयो। भीमसेन थापा जस्ता अमर रत्नको जेलमा सेरिएर के अरे ज्यान गुमाउनु पर्यो। मातबर सिंह थापा, रणजङ पाण्डे जस्ता चाहिँ फतेजङ शाह जस्ता प्रधानमन्त्रीहरूलाई तपाईँको गोली ठोकेर हत्या गर्ने अवस्था सुरु भयो। अनि ती विभिन्न कोट पर्व, अलङ पर्व, भण्डारखाल पर्व जस्ता चाहिँ नरसंहारकारी पर्वहरू तपाईँको चाहिँ दरबारभित्र घटित हुन थाले। यी कुराले गर्दा, यिनै कुराको पृष्ठभूमिमा नेपालभित्र, देशभित्र नायकको अभाव भयो। जब देशभित्र नायकको अभाव भएपछि कवि, साहित्यकार, स्रष्टाहरूले चाहिँ समाज असाध्यै स्खलित, शासकहरू असाध्यै स्खलित र पतित हुन थाले। त्यसै कारणले चाहिँ शासक त त्यस्तो हुँदैन है, यस्तो पतन भएको मान्छे शासन हुन सक्दैन। शासक हुनको लागि राम जस्तो मान्छे चाहिन्छ, राम जस्तो राजा चाहिन्छ देशमा, रामको राज्य चाहिन्छ भन्ने कुराको लाक्षणिक प्रचार गर्नको लागि, शासकहरूमा सद्बुद्धि प्रदान गर्नको लागि र वास्तवमा के अरे समाजमा नायकको अभाव भइसकेपछि आध्यात्मिक नायकको खोजीमा एउटा चाहिँ समाजलाई आध्यात्मिक ज्ञानको माध्यमबाट समाजमा सद्बुद्धि प्रदान गर्ने एउटा चाहिँ भावनाको खोजीमा भानुभक्त जस्ता स्रष्टाहरू लाग्नु। यद्यपि भानुभक्त आचार्यभन्दा पहिला पनि भक्तिधारामै पनि कृष्ण भक्तिधाराले चाहिँ स्थान ग्रहण गरेको छ। कृष्ण भक्तिधाराको चाहिँ बीजहरू भेटिन्छन्, तर समग्र भक्तिधाराको युगको नेतृत्व भानुभक्त आचार्यले गर्नुभयो र नेपाली साहित्यमा रामायणले नेपाली साहित्यको मात्र होइन कि नेपाली भाषाको पनि कायापलट गरिदियो। भानुभक्त आचार्यले नेपाली भाषामा जुन नेपाली जनबोलीमा, अझ नेपाली भाषा भन्नुभन्दा पनि नेपाली जनबोलीमा रामायण कृतिको रचना गर्नुभयो। रामायण कृति मात्र रचना गर्नु भएन, रामायण कृति त प्रचारमा आयो अथवा चाहिँ यसले श्रेष्ठता हासिल गर्यो, सर्वोत्कृष्ट भयो। रामायण बाहेक उहाँले वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी लगायतका रचनाहरू, कृतिहरू लेख्नुभयो र नेपाली भाषालाई एक किसिमको उचाइ, एक किसिमको चाहिँ नेपाली भाषाको मानकीकरण, नेपाली भाषाको स्तरीकरण र नेपाली भाषालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अथवा पूर्व मेचीदेखि पारी दार्जिलिङ, असम, सिक्किमसम्म नेपाली भाषाको विस्तार र यस्तो सबै नेपालीको यो साझा भाषा हो भन्ने चाहिँ मानकीकरण निर्माण गर्नमा भानुभक्त आचार्यको ठुलो योगदान छ। त्यसैले भन्ने गरिन्छ पृथ्वीनारायण शाहले नेपाल देशको भौगोलिक एकीकरण गर्नुभयो, तर यसको भाषिक भावनात्मक एकीकरण गर्ने र नेपाली जातिलाई, नेपाली मातृभाषा हुनेहरूलाई एक सूत्रमा बाँध्ने, भाषिक माध्यमबाट एक सूत्रमा बाँध्ने काम भानुभक्त आचार्यबाट भयो। त्यसैले नेपाली भाषाका भक्त भानुभक्तलाई त्रिआयामिक भक्तको रूपमा हामी हेर्न सक्छौँ। एउटा नेपाली भाषाको भक्त, आध्यात्मिक रूपमा राम भगवानका भक्त, तेस्रो नेपाली जाति र संस्कृतिका भक्त। त्रिआयामिक भक्तको रूपमा भानुभक्तले नेपाली भाषा साहित्य, नेपालको आध्यात्मिक उन्नयन, राम भक्ति धाराको चाहिँ के अरे श्रेष्ठताको स्थापना र त्यसै गरेर नेपाली जातीय सांस्कृतिक उत्थानको के भन्छ यसलाई चाहिँ पुनर्जागरणको युगको नेतृत्व भानुभक्त आचार्यले गरेर नेपाली जातिलाई, नेपाली भाषा बोल्ने हामीलाई र यो देशलाई गुण लगाउनु भएको छ। त्यसैको त्यो गुणलाई गुण लगाउने मान्छेभन्दा पनि गुणग्राहीको पनि अत्यधिक महत्त्व हुन्छ। यसभन्दा अघिल्ला वक्ता, आदरणीय वक्ताहरूले उल्लेख गर्नुभयो, सर्वप्रथम त्यो गुणग्राही व्यक्तित्व मोतीराम भट्ट देखा पर्नुभयो। मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र लेखेर भानुभक्तका रामायण लगायतका कृतिहरूको खोज अनुसन्धान गरेर त्यसलाई चाहिँ जगतका सामु प्रकट गर्ने, प्रकाशन गर्ने कामको नेतृत्व गर्नुभयो र उहाँलाई आदिकविको नाम दिनुभयो। भानुभक्त आचार्यलाई आदिकविको रूपमा चाहिँ व्यक्त गर्ने, त्यो पनि आदिकवि भनेर पहिलो कवि भनेर भनिएको हो, भन्नुभएको छैन मोतीराम भट्टले पनि।
भावनात्मक रूपमा मान्छे जनताको मन जित्ने कविता लेखेको कारणले आदिकवि भनिएको छ। पहिलो कवि नेपाली भाषामा पहिलो कविता लेख्ने भनेर होइन कि भावनात्मक बिम्बात्मक रूपमा श्रेष्ठ कविता रचना गर्ने व्यक्तित्व भानुभक्त आचार्य पहिलो हुनुहुन्छ भनेर भनिएको छ। लाक्षणिक रूपमा भानुभक्तलाई चाहिँ आदिकवि मान्ने कुराको उद्घोष मोतीराम भट्टले गर्नुभयो र शासकीय राजकीय रूपमा शासक वर्गले अथवा नेपालका चाहिँ सरकारले पहिलोपटक भानुभक्तलाई चाहिँ आदिकवि घोषणा गर्ने राणा प्रधानमन्त्री जुद्ध शमशेर थिए, जसले 1997 सालमा एउटा सार्वजनिक समारोहमा भानुभक्तलाई चाहिँ आदिकविको उपाधि प्रदान गरेका थिए। र अहिले हामी भानुभक्तलाई विगत पञ्चायत व्यवस्थादेखि राजा महेन्द्रको शासनकालदेखि र त्यसपछि पछिल्ला दिनहरूमा औपचारिक रूपमा नेपालको चाहिँ राष्ट्रिय विभूतिहरूमध्ये एउटा भानुभक्त आचार्यको हामीले चाहिँ लिन्छौँ। भानुभक्त हाम्रा पूर्वज, हाम्रो भाषाका चाहिँ उद्बोधनकर्ता, नेपाली भाषाका प्रथम ध्वनि, नेपाली राष्ट्रिय चेतनाका भानु, उहाँलाई चाहिँ हामी श्रद्धापूर्वक नमन गर्दछौँ।